Sponsored by
Jagadamba Premium Chakki Atta.
Real Burst Apple, light and refreshing.
YY Quick Tom Yum.
Worldlink, Cable Zoom, नेपालको सबैभन्दा फास्टेस्ट इन्टरनेट।
अशोक लेल्यान्ड, तपाईको प्रगति हाम्रो चाहना।
आदरणीय दर्शकवृन्द नमस्कार, कार्यक्रममा यहाँहरूलाई स्वागत छ। म सुशील पाण्डे। अहिलेको राजनीतिक परिदृश्य हेर्दा यस्तो देखिन्छ, सरकार गिराउने र लम्ब्याउने यो रोमाञ्चक खेलमा राजनीतिक दलहरूले अबको केही समय र ऊर्जा खर्च गर्नेछन्। निकट अतीतमा पनि राजनीतिक दलहरूले प्राय त्यसैमा आफ्नो बढी समय र ऊर्जा खर्च गरेकै थिए। जनताको अपेक्षा पुरा हुन सकिरहेको थिएन। तर नयाँ संविधान जारी भइसकेको अवस्थामा राजनीतिक दलहरू केही सचेलान् र जनताको अपेक्षा पुरा गर्ने दिशातर्फ उन्मुख होलान् भन्ने अपेक्षा यतिखेर पनि तुषारापात हुने हो कि भन्ने आशंकाहरू बढ्न थालेको छ। सरकार परिवर्तनको औचित्य के हो यतिखेर र नयाँ सरकारले के गर्न सक्छ भन्ने प्रश्न एकातिर छँदैछ। अर्कोतिर विशेष गरी कानुनविदहरू अहिलेको संविधानको आफ्नै खालका व्याख्या गर्नमा समय खर्च गरिरहेका छन्। आखिर यो देशको राजनीतिमा के भइरहेको छ र देश अब कता जाँदैछ, हामी यसै सम्बन्धमा छलफल गर्दैछौँ। स्टुडियोमा हुनुहुन्छ वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपाने र नेपाली काङ्ग्रेसका नेता सांसद एनपी साउद। स्वागत छ कार्यक्रममा।
नमस्कार, धन्यवाद।
न्यौपानेजी, के यो वकिल साहबहरूको यो जुवारी देख्दा खुब रमाइलो भइरहेको छ है? यो कुनै कविता त होइन नि, यो उत्तर आधुनिक कविता त होइन। संविधान आफ्नै व्याख्या गरिरहेका छन्। टर्कीमा भर्खरै सेनाले कु गर्न खोज्या त यहाँ वकिल साहबहरूले कु गर्लान् कि जस्तो देखिन थालेको छ। के भयो भन्नुहोस्?
यो के भएको भने यो संविधान बनाउने 601 जना मान्छे अहिले पनि छन्। आफैले बनाएको संविधान व्याख्या गर्न हरेक नेताहरू वकिलको पछाडि कुदेका छन्। यसको पछाडि दुईटा अर्थ लाग्छ कि यो संविधान यिनीहरूले बनाएको होइन, आफैले बनाएको चिजको त यसको यो अर्थ हो भन्ने थाहा छ नि त। जब यी संविधान बनाउने कि एकछिनलाई मानौँ यिनीहरू नगएर 5-7 वर्ष पछाडि यी संविधान बनाउने मान्छे त्यो संविधान सभामा अथवा संसदमा नभएका भए अरू मान्छेको सहारा लिनुपर्छ। तर आफै मान्छे छन् फेरि जसले बहादुरीका साथ भनेका छन् हामीहरूले संविधान बनायौँ, जनताको संविधान बनायौँ। जनताको संविधान र यिनीहरूले बनाएको हो भने यसको अर्थ किन वकिलको पछाडि लाग्नु पर्यो? त्यसैले हामी त बारम्बार के भन्छौँ भने यो सिमाना बाहिरका तत्त्वले संविधान बनायो, यिनीहरूलाई पनि थाहा छैन।
उतै सोध्न जानु पर्यो, अब त्यो हो।
उतै सोध्न जानु पर्यो जहाँबाट आयो। र बारम्बार भन्थेँ यो संविधानको जग भनेको 12 बुँदे दिल्ली सम्झौता हो। यो जगमा उभिएको यो संविधान। अब 12 बुँदे दिल्ली सम्झौतावाला गर्ने मान्छेले के बुझेर बनायो?
जरै खराब छ, फल राम्रो फल्दैन भने हो तपाईँको तर्क।
त्यो त सधैँ छ नि, धतुरो रोपेर गुलाब फुल्दैन।
ल, नेपाली काङ्ग्रेसका नेता हुनुहुन्छ, सांसद हुनुहुन्छ एनपी साउदजी, उहाँले पनि संविधान निर्माण प्रक्रियामा सहभागी हुनुहुन्थ्यो। अनि साउदजी, यो तपाईँहरू आफैले बनायो संविधान?
अब यो त सबैले देखेकै छ नि, 601 जना सभासदहरूले ठुलो राजनैतिक अभ्यास गरेर एउटा संविधान सभा असफल भइसकेपछि यही प्रयोजनको लागि दोस्रो संविधान सभाको निर्वाचन गरेर हामीले मुलुकलाई संविधान दिन सफल भयौँ।
अनि आफैले बनाएको संविधानको व्याख्या अरूसँग किन खोजिरहेको त अहिले तपाईँहरू?
तर
अथवा विशेष गरी दुई पक्ष, के एउटा सरकार गिराउने पक्ष, अर्को सरकारको कुर्सीको आयु लम्ब्याउन खोज्ने पक्ष, वकिल साहबहरूको पछि पछि कुदेर के तमासा गरे हो?
कुनै पनि देशको संविधान भनेको वास्तवमा राजनैतिक शक्ति सन्तुलनको दस्तावेज हो र यो शक्ति सन्तुलन संविधान सभाभित्र भएका राजनैतिक शक्तिहरू
यसको व्याख्या पनि शक्ति सन्तुलन अनुसारै हुने भयो है त्यसो हो भने।
होइन। अब यसमा चाहिँ धेरै मान्छेहरूको एउटै कुरालाई पनि हेर्ने फरक फरक दृष्टिकोण हुनसक्छ। जस्तो कि कतिपय मान्छेहरू चाहिँ विशेष गरेर वकिल साहबहरू ज्यादा तर्क गर्नुहुन्छ। अब यो कहिलेकाहीँ एउटा आधा ग्लासमा पानी छ भने उहाँहरू चाहिँ यो आधा ग्लास खाली छ भन्नुहुन्छ, त्यो पनि आंशिक सत्य हो। तर वस्तुगत सत्य के हो भने त्यो आधा ग्लासमा पानी छ।
तर तपाईँ हामी अगाडि भएको यो डेस्क सेतो छ भन्ने कुरामा त सबैले सेतो छ भन्ला नि, त्यस्तै हुनुपर्ने होइन संविधान भनेको।
त्यसकारण चाहिँ कहिलेकाहीँ होइन देश कालो छैन भन्दाखेरि पनि मतलब सेतो छ, डेस्क सेतो छ, कालो छैन भन्दाखेरि पनि सत्य हुन्छ।
होइन नि, यो डेस्क तपाईँ हामी बसेको डेस्क
तर भन्दाखेरि मान्छे हो, एक्ज्याक्टली त्यही हो, हो त म त्यही भन्दैछु।
कालो छैन भन्दा त रातो पनि हुनसक्छ, निलो पनि हुनसक्छ, यो सेतै हो भन्नु पर्यो नि त।
अब अहिले चाहिँ कानुनको क्षेत्रमा अलिकति जानकारहरू जसरी बहसमा उत्रिएका छन्, त्यसले चाहिँ प्रजातन्त्रको इसेन्सलाई, प्रजातन्त्रको आधारभूत कुरालाई पनि कता कता पिरोलेको जस्तो देखिएको छ। उहाँहरूले तर्क गर्दाखेरि होइन, अविश्वासको प्रस्तावले हटाउन सकिन्छ, अविश्वासको जनताको विश्वास प्राप्त नभएको प्रधानमन्त्री बदलिन सकिन्न, नयाँ प्रधानमन्त्री आउन सक्दैन भन्ने जस्ता कुराहरू गरेर उहाँहरू चाहिँ यो वास्तवमा संसदको आधारभूत चरित्र जुन हो, संसद त सरकारको आमा हो, यसले चाहिँ सरकारहरू उत्पादन गर्न सक्छ, सरकारहरूलाई हटाउन सक्दछ। त्यसकारण अब संविधान सभाको सार्वभौमिकतालाई नै चुनौती हुने किसिमले बोलिराख्नु भएको छ।
तर एउटा निर्देशन गर्ने केही एनपिजी संसदलाई पनि निर्देशन गर्ने भनेर हामीले संविधान बनायो नि त, होइन? अनि होइन, संसदले केही हदसम्म संविधान त संसदलाई पनि गाइड गर्ने हो नि त।
संसदलाई के निर्देशन गर्ने भनेर संविधान
खैर संसदले संविधान बनाउन अथवा परिवर्तन गर्न सक्छ।
संविधान सभाले संसद बनायो, त्यो
संविधान सुन्नुहोस् न, अहिले रहेको संसदमा सरकार कसरी निर्माण हुन्छ भन्ने कुरो त संविधानमा स्पष्ट हुनु पऱ्यो
छ त,
नि। के को विवाद थियो? 298 धाराको बिचमा के विवाद भयो?
कहाँ छ त विवाद?
छैन परिदृश्यमा।
हामीले कहाँ गरिरहेको छौँ त विवाद? हामीले त अविश्वासको प्रस्ताव ल्याइसक्यौँ त, अविश्वासको प्रस्ताव दर्ता गरिसक्यौँ। 6 गते छलफलको लागि सभामुखजीले समय दिनुभएको छ। त्योभन्दा अगाडि हामी प्रधानमन्त्रीज्यूसँग चाहिँ अनुरोध गरिरहेका छौँ कि अविश्वासको प्रस्तावैबाट मात्रै छिनोफानो हुने होइन कि राजनैतिक सहमतिले पनि तपाईँले चाहिँ सत्ता छाड्नुपर्छ भन्दैछ।
अनि तपाईँहरू पनि वकिल साहबहरूसँग छलफलमा हुनुहुन्छ होइन त? अर्को पक्ष पनि वकिल साहबहरू गठन गरेर छलफल गरिरहनु भएको छ यो सम्म।
त कार्यविधिका कुरा हुन् नि। अविश्वासको प्रस्ताव दर्ता गरिसकेपछि छलफल हुन्छ, कानुनी राय सल्लाहहरू हुन्छ। एकचोटि संविधान लेखिसकेपछि त्यसपछि त्यो संविधान हेर्दै हेर्नुहुन्न भन्ने छैन।
ल हस्, ल म आउँछु वरिष्ठ अधिवक्ता नौबानेजी, हाम्रो संविधानमा स्पष्ट व्यवस्था छ त? अहिले जुन किचौलो भइराखेको छ स्पष्ट भए छ यो?
अब यो कस्तो छ भने नि, यो संविधान यो सिकारु लेखनदासले लेखेको कपाली तमासो जस्तो छ। यति यो संविधानमा भ्वाङ छन्, जस्तो एकछिनलाई उदाहरणलाई 64 सालदेखि नेपालमा सर्वोच्च अदालतका न्यायाधीश नियुक्ति हुन सकेका छैन, एउटा कारण। यतिवटा देशमा राजदूत छैनन्, राजदूत नियुक्ति हुन सक्दैन, मौकामा बजेट आउँदैन।
यो संविधानले गर्दा हो र भने?
यो त कस्तो भयो? आखिर संविधान भनेको त निर्जीव चिज हो, यसलाई तपाईँले कसरी बोलाइदिनुहुन्छ त्यसरी बोल्छ। अब यहाँ बोलाउने के देखियो भने यो तपाईँको संविधान त तपाईँको हाम्रो समय सापेक्ष पनि यो भएन र यसको पछाडिको
नभएपछि म सिधा जाउँ है, धारा 298 मा अहिले जुन विवाद आइराखेको छ,
होइन, त्योभन्दा अलिकति अगाडि आउँछु म। यो संविधानमा दुई पक्ष छन्, एउटा संसद देख्ने, एउटा व्यवस्थापिका देख्ने। यो व्यवस्थापिका संसद हो है, तपाईँ बुझ्नुहोस् फेरि, संसद मात्रै होइन। कम्युनिस्टहरूले यसलाई व्यवस्थापिका देख्छन्, जो संसद मान्नेहरूले यसलाई संसद देख्छन्।
के फरक छ त्यो दुईटा?
फरक छ।
जस्तो
संसदीय सिद्धान्त एक किसिमको हुन्छ, व्यवस्थापिकीय सिद्धान्त भनेको सोभियत सङ्घको कम्युनिस्टको पालाको डुमा भन्थ्यो त्यतिखेर, होइन मिसा।
यो दुइटै मिसाउनु मिल्ला नि त।
अब त्यसमा के भन्छ भने संसदमा चाहिँ एउटा प्रधानमन्त्रीलाई अविश्वास राखेपछि फेरि त्यही प्रक्रियाले अर्को प्रधानमन्त्री छानिन्छ। त्यो व्यवस्थापिकामा चाहिँ के भन्छ भने कम्युनिस्ट सत्तामा गएपछि सत्ता नछोड भन्छ त्यो सिद्धान्तले। त्यसैले कम्युनिस्टहरू चाहिँ यो सत्ता नछोड भनेर आफ्ना सिद्धान्त अगाडि हो, तर यो अलग अलग चिज हो।
त्यही भएर व्यवस्थापिका पनि हो, संसद पनि हो यो।
फेरि उहाँहरू दुइटैलाई ल्याएर एक ठाउँ मिसाइदिनु भयो, किनभने काङ्ग्रेसलाई संसद नभई भएको छैन, कम्युनिस्टलाई व्यवस्थापिका नभई भएको छैन। व्यवस्थापिका भनेको अलग्गै सिद्धान्त छ।
भनेपछि सुन, तपाईँले कम्युनिस्टकै कुरा गर्नुभयो, एउटा आफूलाई कम्युनिस्ट भन्ने एकातिरको गठबन्धन तोडेर अर्कोतिर मिल्न गएको छ माओवादी केन्द्र, अर्को कम्युनिस्ट भन्ने हामी ठुलो राष्ट्रवादी थियौँ, हामीले जुगै हल्लाइरहेको थियौँ, यस्तो महत्त्वपूर्ण काम गरिराखेको बेला हाम्रो खुट्टै तान्देर लडाउन खोज्यो, कहाँ लड्छौँ र हामी त बसिरहन्छौँ भन्ने छ होइन?
हजुर हो। अब त्यसको पछाडि अघि मैले भने नि
हो, अब अहिले व्यवस्थापिका बनाउन खोज्या यो संसदलाई तपाईँको अर्थमा व्यवस्थापिका चाहिँ नेकपा एमाले बनाउन खोज्यो
बनाउन खोज्यो, ऊ छोड्न त व्यवस्थापिकाको सिद्धान्तवालाले के भन्छन् भने सत्तामा पुगेपछि सत्ता नछोड, सत्तामा उसको सिद्धान्त।
हो, यो त उसको सिद्धान्त होला पार्टीको। ल मैले संविधानको कुरो गरेँ नि त, धारा 298 ले चाहिँ भन्दैन, केही भन्दैन।
अब संसदको सिद्धान्त हो, संविधान त योले कस्तो छ भने, यसले के भन्दैन भने यो कस्तो देखियो भने यो अन्धाले हात्ती छामे जस्तो छ। एउटा अन्धालाई हात्ती छाम्नु भयो भने के भन्छ, यो केराको थाम जस्तो भन्छ। एउटा अन्धालाई हात्ती छाम्न दियो भने यसको बहु अर्थ लाग्नेछ। अब संसदकै सिद्धान्तमा यो बनेको भने है, फेरि अघि मैले भने यो संसदीय सिद्धान्तको चिज होइन, यो दोहोरो छ। संसदीय सिद्धान्त अन्तर्गत यो संविधान हो भने एउटा सरकार अविश्वासको प्रस्ताव पास भएपछि त्यही प्रक्रियाले अर्को सरकार बन्छ।
होइन, सफा ढङ्गबाट लेखिया छ कि छैन?
सफा ढङ्गबाट त लेखिएको छैन। अघि मैले भने नि अर्थ लाउन सकिन्छ तर सिद्धान्तमा जानुपर्छ।
छैन। धारा 298 ले स्पष्ट भन्दैन। ए भनेपछि दुवै पक्ष सही रहेछन् है।
दुवै पक्ष त भने नि, एकजना व्यवस्थापिका समाउँछ, एकजना संसद समाउँछ, दुवै पक्ष सही हुन्। यो त कस्तो भयो भने यो चाहिँ हिजडा जस्तो तेस्रो लिङ्गी यो संविधान।
एनपिजी
त्यसैले बारम्बार मैले के भन्दैछु भने यो संविधानले देश चल्दैन। हामी यो संविधान योभन्दा त धेरै राम्रो 47
47 के चाहिन्छ नभने देश त राम्रो भएन नि त्यो संविधान त।
देश राम्रो थियो। 51 साल एकछिन है, होइन, 51 सालमा आर्थिक वृद्धि दर 7.8 थियो।
यसोभन्दा धेरै मान्छे हाँस्छन् पनि फेरि के हो।
संविधान सभा बनेको आज 10 महिना भयो, 0.77 आर्थिक वृद्धि दर छ। अब कुन राम्रो भयो? एकचोटि संशोधन भएन त संविधान। अहिले बारम्बार उहाँ त 4जना मान्छे भएपछि संविधान संशोधन हुन्छ। उहाँले प्रधान न्यायाधीशलाई बनाइदिनु भयो
ए भनेपछि यो संविधानले सरकार पनि जन्माउन नसक्ने किसिमको अवस्था
सब नसक्ने। यो त यस्तो चाहिँ तपाईँको यो खिचडी खालको हो, यो विवादको पोको भन्छ नि।
यही हो त एनपिजी। ल अलिकति हेर्नु त, नौपानेजीले भने जस्तै अवस्थाको संविधान बनायो त तपाईँहरूले।
अब यो 298 धारा जुन छ त्यो सङ्क्रमणकालीन व्यवस्थाको एउटा अङ्ग हो र सङ्क्रमणकालीन व्यवस्था अन्तर्गत हामीले सङ्क्रमणकाल कहिलेसम्मलाई मान्ने भन्ने कुरा महत्त्वपूर्ण छ। हामीले सङ्क्रमणकाल कहाँसम्म मानेका छौँ भने जब स्थानीय चुनाव, प्रादेशिक चुनाव र प्रतिनिधि सभाको चुनाव सम्पन्न हुन्छ त्यसपछि मात्रै सङ्क्रमणकाल सिद्धिन्छ। त्यसकारण त्यतन्जेलसम्म हामी व्यवस्थापिका संसदले प्रतिनिधि सभाको अधिकारलाई या प्रादेशिक सभाको अधिकारलाई पनि हामीले प्रयोग गरेर बसेका छौँ।
त्यति बेलासम्म संविधान जारी भएको 7 दिनभित्र सरकार गठन भएको सरकारले त्यति बेलासम्म शासन गर्ने अथवा सबै काम सम्पन्न गर्ने र सकेसम्म त्यो सरकार संविधान जारी भएको 7 दिनभित्र बन्ने सरकार सहमतिको सरकार बनाउने भनेर तपाईँहरूले संविधानमा उल्लेख गरे हो कि होइन?
होइन, मैले तपाईँ सरकारको बारेमा कुरा गर्दै हुनुहुन्छ, म चाहिँ संसदको बारेमा कुरा गर्दै
हो नि, त्यही त। अनि बिचमा आएर तपाईँहरूले सरकार ढाल्न खोजेपछि अनि आएन त कानुनी र संवैधानिक राजनीतिक सबै खालको जटिलता,
होइन। म तपाईँले भन्दै हुनुहुन्छ सरकारको बारेमा, म भनिरहेको छु संसदको बारेमा। त्यसकारण चाहिँ यो सङ्क्रमणकाल तब टुङ्गिन्छ जब अर्को प्रतिनिधि सभाको निर्वाचन भइसक्छ। अर्को प्रतिनिधि सभाको निर्वाचन भइसकेपछि यो नयाँ सरकार बन्छ।
पछि नयाँ सरकार बन्छ, अहिले बन्दैन बिचमा हो।
तर अहिले बिचको अवस्थामा के छ भने सङ्क्रमणकालीन धारा आकर्षित हुन्छ। 6 महिनाभन्दा बढीमा अविश्वासको प्रस्ताव राख्न नपाइने, अविश्वासको प्रस्ताव 25% राख्न मिल्ने, यसरी राख्न मिल्ने भनेर त संविधानमा स्पष्टै रूपमा उल्लेख छ। प्रधानमन्त्री हटिसकेपछि प्रधानमन्त्री अविश्वासको प्रस्तावले हाउसको चाहिँ 301ले त्यो प्रधानमन्त्रीलाई हटाइसकेपछि त प्रधानमन्त्री त बिदा हुन्छ। अनि जुन प्रक्रियाबाट प्रधानमन्त्री निर्वाचित भएको हो त्यही प्रक्रिया फेरि सुरु हुन्छ र अर्को प्रधानमन्त्री निर्वाचित हुन्छ।
कुन चाहिँ धारा अन्तर्गत हुन्छ, कुन उपधारा अन्तर्गत हुन्छ हो? त्यही हो, केपी ओलीजीको जुन सरकार बनेको थियो त्यही ढङ्गबाट यो अब नयाँ सरकार बन्ने हो।
अब मतलब संसदीय प्रणालीमा चाहिँ त्यही हो, लेखिदिएको भए राम्रो। धेरै ठुल्ठुला विद्वान तपाईँको यो संसारको सबभन्दा महँगो संविधान भन्छु म यसलाई, 200 अरब लगानी गरेको संविधान, यसको यो हालत छ अहिले। र अमेरिकाको संविधान 200 वर्ष भयो विवाद आएको छैन। हाम्रा देशका संविधान निर्माता संविधान सभा भएपछि नेपाल स्वर्ग हुन्छ, सिङ्गापुर हुन्छ भन्ने मान्छेले बनाएको यो
तपाईँहरू जस्तै वकिल साहबहरूले बिगारेर त हो नि अहिले धाराको अनेक अनेक व्याख्या गरेर आफू आफू होइन होइन बनाउनु त बनायो होला नि होइन, आफूले कुन पार्टीको झोला बोक्ने गरेको छ त्यही पार्टीलाई के फाइदा हुन्छ त्यही खालको व्याख्या गर्दै पछि
होइन। वकिल साहब त्यहाँ गएका छैन, जम्मै जम्मै लेखन बाजी गरेर बिग्रो हो। अब यो त पार्टीका वकिल भए भनौँ न, पार्टी उसको क्लाइन्ट भयो, क्लाइन्टले जे भन्छ, मान्छे मार्या छ भने नि मार्या छैन भन्नुपर्ने त्यो समस्याले छ।
त्यही त त्यही मुद्दा जित।
तर मेरो भनाइ यो किन आयो त? यो संविधान सभा असक्षम भएको कारणले आयो।
होइन होइन, तपाईँले सुन्नुहोस् त, एनपिजीले जे भन्नुभयो नि धारा 298 जे व्यवस्था गरिरहेछ र अहिलेको सरकार जो बिदा हुँदैछ होइन, त्यो सरकार जसरी निर्माण भएको थियो त्यसै गरी प्रतिनिधि सभा अथवा संसदले नयाँ सरकार जन्माउँछ, कुरो सकियो लोकतन्त्रमा।
यो विवाद त आयो नि, सक्यो त्यति हो मैले बुझेको है संसदीय सिद्धान्तले।
त्यही हो।
तर कम्युनिस्टले चाहिँ व्यवस्थापिका सिद्धान्त खोज्छ फेरि।
होइन होइन, कसले के मान्ला त अर्को कुरो हो के।
खड्ग ओलीजी होइन, यो व्यवस्थापिका संसद हो है फेरि, तपाईँ बुझ्नुहोस्। यो एकातिरबाट हेर्दा गाई देखिन्छ, अर्कातिरबाट हेर्दा गधा देखिन्छ।
यो गाई हो कि गधा हो पहिले छुट्याउनुहोस्।
तपाईँले भनेको व्यवस्थापिका संसद त नाम राखेन हो,
होइन, नाम होइन, गाई एकातिर जम्मै ठाउँमा छ, जम्मै ठाउँमा झल्किन्छ यो।
कहाँनिर छ त्यो झल्किने संविधानको कुन कुन धारा?
सहमतिको सरकार भनेको के? संसदमा सहमतिको सरकार हुन्छ?
होइन, अहिले चाहिँ राष्ट्रिय एजेन्डामा सहमति खोज्न परेको कारणले मिलिजुली खाने ठाउँमा एकै ठाउँमा राखिदिन पाए छिटो गर्छन् कि भनेर
हुँदैन। हो, अब त्यो भनेको यो भनेको होइन, यो भाग शान्ति जय नेपाल लाल सलाम खाउँ लुटौँ, यही लुट्ने सिद्धान्त यो संसदमा हुँदैन, बेलायतमा छ। अस्ति चुनाव भयो, उनी हारे होइनन्,
डेभिड क्यामरुनले होइन।
हारेको होइन, उनको पार्टी पनि हारे होइन, उनले लिएको एजेन्डाले हारो, उनले सत्ता छोडिदिए आफ्नै पार्टीको अर्को। यहाँ समस्या के छ भने सत्तामा किलो ठोकेर बस्ने चलन छ। अब मेरो भनाइ यो ओलीजी जम्मैको कुरो भन्नुहोस् न, हरेकचोटि तपाईँको 47 सालदेखि संविधानमा जति संसद सरकार गए नि, दुई दुईचोटि त तपाईँ 47 सालको संविधानमा सर्वोच्च मुद्दा पऱ्यो, तिनचोटि पऱ्यो।
त्यसको पछिल्लो निरन्तरता ओलीजीले गर्नुभयो हो, पछिल्लो निरन्तरता।
यहाँ के गरौँ भने कोही सिद्धान्तमा अडिएन। सिद्धान्तमा एउटा मान्ने तपाईँलाई भन्छु म, काङ्ग्रेस माओवादीसँग मिल्न तयार छ, माओवादी काङ्ग्रेससित मिल्न तयार छ, राप्रपा नेपाल माओवादीसँग र काङ्ग्रेससँग मिल्न तयार छ भने सिद्धान्त कसैको छैन। यहाँ जम्मै दुनियाँलाई बेकुफ बनाएर जनतालाई सिद्धान्त
एउटा रमाइलो पनि देखिया छ नि, यहाँ काङ्ग्रेस माओवादी नेतृत्व सरकार मान्न तयार छ होइन, अनि फेरि माओवादी पनि एमाले पनि माओवादी नेतृत्वमा सरकार पनि हामी मान्छौँ ल प्रधानमन्त्री बन्ने छ भनेको तिनटै दल फेरि एक ठाउँमा बस्न तयार छैन।
भन्छ। त्यसो भए किन हिजो काङ्ग्रेस किन मारे त? जम्मै त्यसो भए हिजो आन्दोलनका नाममा, संविधान सभाका नाममा माओवादीले कति काङ्ग्रेस मारे, माओवादीले कति एमाले मारे, किन मान्छे मारे त? सिद्धान्तका लागि मारेको होइन। चुनावमा किन पञ्चायत खोलौँ न त जम्मै, सिद्धान्तविहीन भनेको सिस्टमको पञ्चायत। अहिले त हामी सिद्धान्तविहीनमा पुग्यौँ, जम्मै जोसित पनि मिल्छ।
ल हो त एनपी
के का लागि मिल्छ भन्दाखेरि सत्ताका लागि। राष्ट्र लुट्न सत्तामा नगई पाइँदैन, देश र जनताका लागि होइन। एक क्षणलाई मानौँ अहिलेको सरकार, मैले त सुरुदेखि नै भने
भनेपछि काङ्ग्रेस माओवादी अहिले राष्ट्र लुट्न जान्ला हो।
यो त सिधा सिधी छ नि।
हिजो एमाले माओवादी लुटिरहेको थियो
हिजो जम्मै पार्टी भाग शान्ति जय नेपाल, खड्ग ओलीजीले लुट्नुभयो 8-9 महिना, अब फेरि अर्काको पालो आयो, फेरि अर्काको पालो आउँछ। देश र जनताका लागि के भयो देखाउनुहोस् त।
हो त, काङ्ग्रेस अहिले लुट्न जाँदैछ माओवादीको सहकार्यमा अथवा माओवादीको नेतृत्वमा होइन, माओवादी पनि लुट्न जाँदैछ, त्यही हो एनपीजी।
अब वकिल साहबको कुरासँग चाहिँ म चाहिँ सहमत हुन सकेन। अब मुख्य कुरा के हो भने अब मुलुकमा द्वन्द्व भयो, द्वन्द्व भइसकेपछि हामीले त्यो द्वन्द्वलाई संविधान सभाको निर्वाचन गरेर एउटा नयाँ संविधान बनाएर चाहिँ सेटल गऱ्यौँ।
एनपीजी त्यहाँसम्म ठिकै छ क्या, त्यतातिर मेरो प्रश्नै होइन। कहाँसम्म प्रश्न भने अस्तिको घटनाबाट प्रश्न, नयाँ सरकारको अहिलेको निर्माण गर्नुपर्ने औचित्य के? यतिखेर काङ्ग्रेस अथवा माओवादी नेतृत्वको काङ्ग्रेस सहितको सरकारले नेपाली जनतालाई के दिन्छन्, भूकम्प पीडितले के पाउँछन् लगायतको प्रश्नको उत्तर, राष्ट्रिय एजेन्डाहरू हामीसँग चाङ छ, 2074 माघ 7 पछि यो संसदको अवधि सकिन्छ, त्यसपछि मुलुक कता जान्छ भन्ने कुराबाट तपाईँहरू सोचेर सरकारमा आउनु लाग्यो हो
त्यो त स्पष्टै छ नि।
होइन भन्ने कुरो स्पष्टै छ होइन?
अहिले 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 होइन होइन भन्ने कुरा किन स्पष्ट छ?
खै त अब छैन, तपाईँहरूसँग केही कार्ययोजनै छैन।
हामीले चाहिँ पहिले नै नेपाली कङ्ग्रेसले लगातार लामो समयदेखि भन्दै आएको थियो कि हामी हाम्रो कारणले यो सरकार ढाल्दैनौँ, यो सरकार
माओवादीलाई उचालेर ढाले हो नि त अहिले त काङ्ग्रेसले
अन्तर्विरोधी शक्तिहरूको सामञ्जस्यताबाट यो सरकार बनाएको छ। त्यो इक्वेसन, त्यो समीकरण जहिले चाहिँ एक्टिभ हुन्छ यो सरकार आफै खस्छ भनेर तपाईँकै कार्यक्रममा पनि पटक पटक मैले चाहिँ बोलेको सम्झना।
होइन। बजेट अगाडि माओवादीले काङ्ग्रेससँग मिलेर झन्डै सरकार गिराइसकेको थियो, यता 9 बजे भएपछि माओवादी थामथुम भएको थियो, फेरि माओवादी काङ्ग्रेस मिलेर बेला न बेला यो राष्ट्रवादी सरकार कोट अनकोट सुनिन्छ नि बाहिर होइन, लाई सोध्नु न एमालेलाई सोद्धा थाहा हुन्छ नि त होइन, के हो सोध्या हो हामीले त।
अब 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 त्यसकारण म तपाईँ के हो राष्ट्रवादी सरकार भने? होइन, तपाईँहरू पत्रकार, तपाईँहरूले सोद्धाखेरि हुन्छ के हो राष्ट्रवादी?
मैले त्यो कोट अनकोट भन्दैछु कि एनपिजी, मेरो कोट
राष्ट्रवादी भने त्यो पुरानो कमल थापाजीको सरकार भन्नुभयो कि के सरकार हो?
अनकोट राष्ट्रवादी सरकार, राष्ट्रियताको यति उचो उचो कुरो गर्ने होइन, छिमेकीसँग नझुक्या कोट अनकोट राष्ट्रवादी सरकारलाई बेला न बेला ढाल्नलाई काङ्ग्रेस माओवादी तम्तुबार भयो भन्ने आइरहेछ आरोप, सही हो कि होइन?
होइन होइन, काङ्ग्रेसले त हामी त प्रतिपक्षमा छौँ, सरकार चल्न सकिरहेका थिएन। सरकार दुई तिनवटा कुरा मान्छेले चाहिँ सस्तो लोकप्रियताका लागि एउटा राष्ट्रवादको आडम्बर पछ्यौरा ओढे पनि हुन्छ या जे कुराको पनि भाषण गरे हुन्छ, मूलभूत काममा सरकार चाहिँ असफल भएको स्थिति थियो। भूकम्प पीडितको के कुरामा चाहिँ असफल भएको स्थिति थियो।
हिजो काङ्ग्रेसको सरकार चाहिँ सफल थियो, भूकम्प गएको 6 महिनासम्म काङ्ग्रेसकै सरकार थियो, एमाले पनि थियो सरकारमा
संविधान कार्यान्वयनका सन्दर्भमा चाहिँ असफल थियो। अन्तर्राष्ट्रिय सम्बन्धलाई सुधार गर्ने दिशामा पनि केही महत्त्वपूर्ण काम गर्न सकेको थिएन। नेपाली जनताका समस्याहरूलाई चाहिँ समाधान गर्ने दिशामा पनि केही काम गर्न सकेका थिएन। सरकार त असफल थियो।
होइन। हिजो एमालेको कहाँ चलेन, काङ्ग्रेस सरकारमा रहँदा चाहिँ त्यो ठिक थियो त्यो सरकार।
त्यसकारण त्यो असफल हुने खालको सरकार, असफल भइसकेको सरकारलाई बदल्न जरुरी थियो। जहाँसम्म हाम्रो नेतृत्वको सरकारको कुरा तपाईँले गर्नुभयो, राम्रो प्रश्न गर्नुभयो। योभन्दा अगाडि 9 महिना अगाडिको सरकार जसमा म पनि आफू पनि मन्त्री थिएँ, त्यसमा चाहिँ त्यसले 2-3 वटा त्यो सरकारका 9 महिना र यो सरकारको 9 महिना चाहिँ जोड्नुहोस् त, भूकम्प जस्तो कुरा परिघटना नेपालको एउटा युगमा हुने चाहिँ घटना घटेको थियो। त्यत्रो घटनामा 10,000 मान्छे मर्दाखेरि उद्धारको काम, राहतको काम, त्यसपछि पुनर्स्थापनाको कामका लागि सारा डोनरहरूलाई बोलाएर नेपालमा चाहिँ 4.5 खरब रुपियाँको चाहिँ प्रतिबद्धता गरायो, मुलुकलाई संविधान दियो, आफ्नो ठाउँमा यता र उता फर्किरहेका मान्छेलाई चाहिँ एक ठाउँमा ल्याउने कोसिस भयो, एक ठाउँमा ल्याउने काम गर्यो।
यो आफ्नै तर्क छ के।
तर अब अहिलेको सरकारले के गर्यो त?
संविधान निर्माणपछि 50औँजना मरिए, संविधान निर्माणपछि छिमेकीसँगको सम्बन्ध बिग्रियो, नाकाबन्दी बेहोर्यो देशले, यो चाहिँ हेर्नु पर्दैन।
होइन, त्यो त चाहिँ संविधान बनाइसकेपछि अब हामीसँग एउटा आधार छ। पहिले त चाहिँ यो अफगानिस्तानको जस्तो कबिला
खै त आधार? सरकार जन्माउन नसक्ने संविधान बनाउनु भयो तपाईँहरूले, अनि आधार छ भन्ने।
कबिलाहरू आपसमा लड्छन् कि आपसमा जात जात लड्छन् कि भन्ने किसिमको खतरा थियो।
एमपीजी सुन्नुहोस् सुन्नुहोस्,
अहिले कमसेकम संविधान त छ, अब सरकार बन्छ
त्यही त, सरकार जन्माउन नसक्ने आफूले बना सरकार संविधान 9 महिनापछि के रे बनाइएछ, ल ल ल हेरिदिनु त वकिल साहब भन्दै जाने दलहरूले, अनि ठुलो कुरो गरेर हुन्छ।
होइन। अब तपाईँले चाहिँ सरकार त बनिहाल्छ नि, तपाईँ हेर्नुहुन्छ नि 6 गते तपाईँ अविश्वासको प्रस्ताव 6 गते छलफल हुँदैछ, त्यसपछि त्यसैको तत्कालै पछि चाहिँ अविश्वासको प्रस्ताव पारित हुन्छ, त्यसपछि सरकार बन्छ कि बन्दैन तपाईँहरू हेरिहाल्नुहुन्छ नि।
ल हस्, देश बन्ला कि भनेको बल्ल बल्ल सरकार बनाउने के, बल्ल बल्ल, यस्तो नि संसारमा कहीँ हुन्छ भन्नुहोस् त?
होइन, अब देश त एउटा प्रक्रियामा छ।
यो
देश बनाउने प्रक्रियाका बारेमा त कुनै पनि पार्टीलाई हामीले चाहिँ दोष दिन चाहन्नौँ।
जनताले सुख पाउलान् कि केही होला कि भने त बल्ल बल्ल हामीले गऱ्यौँ गऱ्यौँ भनेर ल्याएको सरकार बनाउँछौँ। तपाईँहरूको दाबी हेर्नुहोस् त नबने, यही हो त प्याराडाइम सिफ्ट भने।
अब यो
संविधान निर्माण हुन त तपाईँ कुरा गर्न थाल्यो भने राजै ठिक हो भन्ने हुनुहुन्छ तपाईँ, त्यो एक्सट्रिममा नि म जान चाहिनँ है, त्यो पनि भोगेर देखेर आएको हो।
होइन, त्यो त्यहाँ पुग्दैन। म मेरो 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 भनाइ के मात्रै हो भने एउटा हामीले जे
मैले चाहिँ अलि सत्य कुरोलाई बाहिर ल्याउँ, हाम्रा दर्शकले पनि थाहा पाऊँ भन्ने मेरो चाहना हो। ल अलि सपाट बोलौँ त नपाने
अब यो चाहिँ के भयो भने नि, यो जे चिज हामीहरूले बनायौँ नि, यो झगडाको बिउ बनायौँ हामीहरूले।
ए नबना भए झगडै हुन्न थियो।
यो होइन 72 सालको संविधान, यो अघि नै मैले भने सिकारु लेखनदासको
अनि 47 सालको संविधानमा चाहिँ झगडा भएन भने त्यो संविधानको अवस्थामा त युद्धै भयो झन्।
होइन एकछिनलाई होइन होइन, त्यो झगडा कसका लागि होइन, कसका लागि भयो? त्यो संविधानबाट झगडा जहाँबाट बन्दुक आए त्यसका लागि भयो। केले त्यो संविधान खारिज गरेपछि यो संविधान आउँदा 40 लाख विदेशीलाई हामीले नागरिकता बाँड्यौँ, नेपालका जलस्रोत हामीले उसैलाई बुझायौँ र शासन हामीहरूले विदेशीबाट निर्देशित हुन थाल्यौँ।
छिटो भन्नुहोस् त, भनेपछि यो संविधानै खराब हो, यसलाई के
47 सालको संविधान कसलाई चित्त बुझेन, त्यसैका लागि हामीहरूले काम गऱ्यौँ।
भनेपछि यो संविधान खारेज गरिदियो भने ठिक हुन्छ?
यो संविधान खारेज नभए त यो देश चल्दै चल्दैन।
चल्ने भने चाहिँ के चल्ने?
देखिहाल्यो नि, चल्ने भने देख्नु, चल्ने भनेको देश विकास हुनु पर्यो, जनताका समस्या समाधान हुनु पर्यो, खै त गर्नु पर्छ नि त।
तपाईँको अर्थमा चल्ने भनेको के? यो संविधानले कहाँनिर छेकिएको छ क्या देश विकास हुनलाई? यसलाई खारेज गरेर 47 ल्याउनु पर्यो।
राम्रो थियो त हिजो योभन्दा। अघि मैले भने आर्थिक वृद्धि दर बनाएको फेरि मैले होइन है, राजाले बनाएको पनि होइन, हाम्रो काङ्ग्रेसले बोलाएको, एमाले बोलाएको, माओवादीले बनाएको।
अनि त्यो आर्थिक वृद्धि दरमा
एकछिनलाई मानौँ त्यो संविधान बनाउने दल र पार्टी फेल नहुने, त्यो संविधान फेल हुने अर्थ लाग्छ? कसले बनाएको?
हो एनजी कुरो दिनु
त्यो पनि भन्थे कि संसारको सबभन्दा उत्तम संविधान।
अब 47 सालको संविधान अब पुरानो भइसक्यो। 47 सालको संविधान सर्वथा अनुपयुक्त थियो भन्ने कुरा होइन। 47 सालको संविधानमा केही प्रजातान्त्रिक मूल्य पद्धतिहरू थिए र त्यो पनि ठुलो आन्दोलनको परिणामस्वरूप आएको थियो। त्यसले चाहिँ बहुदलीय प्रजातन्त्र र मुलुकलाई अगाडि बढाउने कोसिस गरेको थियो।
होइन होइन, मलाई अलि यहाँ नौपानेजीले के तर्क गर्नुभयो भने हिजोको संविधानले कम्तीमा देश चलेको थियो, यो संविधानले त देशै नचल्ने भयो भन्ने आशंका गर्नुभयो।
तर चाहिँ यो अब घटनाक्रम
त्यो आशंकाको निवारण गर्ने तर्क तपाईँसँग छ?
होइन, त्यो त हामी अर्को चरणमा प्रवेश गरिसक्यौँ। हिजोको संविधान 47 को संवैधानिक राजतन्त्रलाई पनि टेकेर बनाएको।
ठिक छ, त्यो त अब त्यही त यो संविधानले चाहिँ देश
अहिले त हामी चाहिँ गणतन्त्रमा आइसक्यौँ। गणतन्त्रमा मात्रै आएको छैनौँ, सङ्घीयतामा आइसक्यौँ। त्यसकारण चाहिँ अब अहिले 47 सालको संविधान भन्ने कुरा अत्यन्त पुरानो कुरा भइसक्यो।
छिटो छिटो आउँछु नौपानेजी, नयाँ संविधानप्रति तपाईँको पूर्वाग्रहको आधार के?
यसको कारण, यसको मैले भने नि तथ्याङ्क, यसले कुनै पनि काम गर्न सकेन। यो एकछिनलाई भन्नु न, यो
संविधानले नल्याएर भने तपाईँले भने जस्तो आर्थिक मन्दी जुनसुकै संविधान भयो भने त्यही हुन्थ्यो, किनकि भूकम्प गएको थियो, नाकाबन्दी भएको थियो, यी तमाम समस्यालाई तपाईँ नदेख्ने, जम्मै दोष जति लगेर संविधानको टाउकामा हाल्ने के खालको पूर्वाग्रह तपाईँको?
होइन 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 होइन, नाकाबन्दीले मेरो भनाइ के छ भने नि, होइन होइन, संविधानले त यो जुन संविधान हामीले ल्यायौँ नि, त्यसले कहिल्यै सरकार बन्दैन बहुमतको। यो 5-7 महिना 5-7 महिना कहाँ छ बहुमत सरकार?
बहुमतको सरकार बनिसक्यो नि, बहुमतको किन नबन्ने? अहिले बहुमतको सरकार हो, त्यसो भन्नुहोस् न।
एउटा पार्टीको जबसम्म बहुमतको सरकार हुँदैन त्यो पनि 5 वर्ष चल्दैन, देश विकास हुँदैन।
संसारका विकास भएको देशमा एउटा मान्छेले 10 वर्ष शासन गर्न पायो भने विकास हुन्छ।
त्यो त समस्या नौपानेजी, समस्या त हाम्रो राजनीतिक संस्कारको हो नि। एउटै दलले पूर्ण मत पाउँदा पनि एउटा गुटको प्रधानमन्त्री छ भने अर्को गुटले ढालिदिने।
हो, अब संस्कार कहाँबाट ल्याउनुहुन्छ त तपाईँ? हो, त्यसलाई रोक्नु पर्यो, त्यसलाई प्रमोट गर्नु भएन, त्यसलाई प्रोत्साहन गर्नु भएन।
काङ्ग्रेसले पटक पटक त्यो अभ्यास गर्यो, एमाले पनि गर्यो होइन।
यो संविधानले चाहिँ प्रोत्साहन गर्छ।
त्यो त संस्कारको परिवर्तन त कहाँ संविधानले गर्न सक्छ त?
हो, होइन होइन, पहिले संविधानले जम्मै नियम विधि भनेको मान्छेको संस्कार परिवर्तन गर्ने चिज हो। कानुन भनेको कानुनले संस्कार परिवर्तन गर्नुपर्छ, तपाईँको विचार परिवर्तन गर्नुपर्छ। र त्यो संविधान र कानुन यस्तो हुन्छ, 200 वर्ष पछाडि हेरेर बनाइन्छ। अमेरिकाको संविधान 200 वर्ष अगाडि अहिले पनि काम लाग्छ।
त्यसो भए धारा 298मा के लेख्दै भए स्पष्ट हुन्थ्यो?
हामीले 9 महिना पछाडिको संविधान कल्पना। 298मा अविश्वासको प्रस्ताव पास भएपछि यही प्रक्रियाले अर्को सरकार गठन हुन्छ भनेर लेखिदिए भए हुन्थ्यो।
किन नलेखा त एनपिजी? बिचमा सरकार ढाल्नु पर्ला भन्ने सोच्दै सोचिएन, आफै ठुलो भइहालिन्छ, त्यही बेलामा चाहिँ ल तारा लैन्छ भनेर नलेखा कि काङ्ग्रेसले त्यसो किन नगरे अथवा अर्को पार्टीले किन मिलेर नगरे यस्तो?
यी त प्राविधिक कुरा हुन्।
अब मसौदा समितिमा हाम्रो बाबुरामजी हुनुहुन्थ्यो, उहाँले बुझाइदिनु भयो,
298 धारामा जुन प्रक्रियाबाट सरकार आयो त्यसपछि त्यो सरकारका विरुद्ध अविश्वासको प्रस्ताव राख्ने प्रावधान राखिएकै छ। अविश्वास प्रस्ताव राख्ने प्रावधानसम्म पनि प्रधानमन्त्रीको विमति छैन, विमति छैन।
हो, यहाँसम्म छ।
म आफू हट्ने कुरामा विमति नभइसकेपछि
ल एमपीजी, हो, ए अविश्वासको प्रस्तावसम्म आउने भयो, अल्पमतमा पर्ने भए तत्कालीन सरकार होइन, तर त्यसपछि के
केयरटेक हुने भयो भन्नु न।
होइन, त्यसपछि त त्यही प्रक्रियाबाट उहाँ वकिल साहब आफै भनिराख्नु भएको छ नि, त्यही पुरानै प्रक्रियाबाट जान्छ नि।
भन्ने सो what भन्ने प्रश्नको सपाट उत्तर खै भने, सो what then भन्ने प्रश्नको उत्तर आएन नि संविधानमा।
किन आएन
298 देखिन्न छ त।
अब प्रष्ट छैन।
298मा? किन छैन?
त्यसैले अघि मैले भने नि, उहाँ संसदीयको सिद्धान्तले हेर्दा उहाँले भनेको ठिक, व्यवस्थापिकाको सिद्धान्तले भन्दा खड्गले ठिक।
किन छैन?
यहाँ दुईटा चिज छन्।
दुवै ठिक, दुवै ठिक,
एउटा जनावरमा अगाडिबाट हेर्दा गाई देखिन्छ, पछाडिबाट हेर्दा गधा देखिन्छ। पहिले छुट्याउनु यो गाई हो कि गधा हो।
फेरि वकिल साहबको कुरा चाहिँ फेरि ऊ जस्तो भयो नि त, फेरि न्यायमा त दुइटै पक्ष जित्दैनन् नि, त्यो त दोहोरो वकालत भयो।
दुवैले जित्ने हो नभने
होइन, यो त मैले भने नि, मैले नाम राखेको होइन नि।
दुवैले जित्ने हो।
कि यो व्यवस्थापिका हुनुपर्थ्यो कि यो संसद हुनुपर्थ्यो?
त्यो यथार्थ कुरा के हो भने
तपाईँको पूर्वाग्रही चस्मा फुकालेर एकचोटि हेर्नुहोस् त।
होइन होइन होइन, मैले नाम संविधानमा हेर्नुहोस् अहिलेको व्यवस्थापिका संसद मैले राखेको होइन, एमपी साहबजीले राखेको होला। उहाँले नराखेको भयो भने उहाँले सही गर्यो, अरू कसैले राखिदियो। किन राख्यो?
किन राखे?
किन व्यवस्थापिका संसद किन राखेको?
समस्या आउने पनि किन राखे?
नजानेर राखेको कि यसको पछाडिको पहिले नामैमा जाउन
के राख्नु पर्थ्यो? संसद राख्नु पर्थ्यो कि व्यवस्थापिका मात्रै राख्नु पर्थ्यो?
होइन, के हो यो पहिले तय हुनुपर्थ्यो।
ल किन नगरे त?
अहिलेसम्म सिद्धान्तैमा दुविधा छ।
उहाँले भन्नुभएको कुरामा पनि चाहिँ आंशिक सत्यता छ। वास्तवमा व्यवस्थापिका संसद भनेको माओवादीलाई ट्रान्सफर्म रूपान्तरण हुँदाखेरि उनीहरूले चाहिँ संसदको लामो समयदेखि
रूपान्तरण भइसकेर अन्त्यमा भूकम्प गइसकेपछि सबै कुरा हामी मान्छौँ भनेर माओवादी आइसकेपछि बनिया संविधान हो यो।
आलोचना गरिसकेपछि
उही बाँदर के अरे बँदेल, बाहुनले बँदेल खाए जस्तो कुरो भयो।
होइन, म त्यही भन्दैछु, अहिले संविधान बनिसकेपछि त प्रतिनिधि सभा छ
छैन, व्यवस्थापिका संसद छ,
होइन? अहिले संविधान बनिसकेपछि अब हुने
तर अहिले व्यवस्थापिका संसद छ।
अहिले अब
चुनावपछि अब हुने चुनाव प्रतिनिधि सभाको छ।
हो, हुने पछाडि, हुने पछाडि
अहिले चाहिँ संविधान सभाको रूपान्तरण चाहिँ व्यवस्थापिका संसदमा भएको छ।
भनेपछि ल वकिल साहबको तर्क के रह्यो भने अहिले व्यवस्थापिका संसद छ, प्रतिनिधि सभा आउँदो चुनावपछि हुन्छ, त्यसकारण यो सरकार अहिले केयरटेकरकै रूपमा काम गरिरहन्छ, चुनाव गराउँछ अनि मात्रै हट्छ। एउटा
त्यो चाहिँ व्यवस्थापिकाले है, व्यवस्थापिकाको सिद्धान्तले
अविश्वासको प्रस्ताव आएपछि
तर्क त आइरहेछ नि त, वकिल साहबहरू चिच्याइरहनु भएको छ यही भनेर होइन।
होइन, यो चाहिँ यो कुरामा चाहिँ वकिल साहबहरूले मात्रै तर्क गर्न सक्नुहुन्छ यो बारेमा।
भीमरावजीले बोल्नुभयो अहिले अल्पमतमा परे पनि सरकार छोइन्न भन्नुभयो।
कुनै पनि मान्छे जो सामान्य राजनीति शास्त्रको विद्यार्थी हो त्यसले यस्तो कुरामा विश्वास गर्न सक्दैन। एउटा सरकार अविश्वासको प्रस्ताव, एउटा सरकार चाहिँ एउटा सरकार अविश्वासको प्रस्तावबाट फेल भइसकेपछि फोत चाहिँ त्यो सरकार चाहिँ विघटनको प्रक्रियामा नगइकन त्यही सरकार कन्टिन्यू हुन्छ भन्ने पनि कहीँ तर्कसङ्गत हुन्छ।
होइन होइन, संविधान भनेको राजनीतिक दस्तावेज हो।
जब प्रजातन्त्रमा विश्वासको मत नभएको सरकार पनि कन्टिन्यू हुन्छ भन्ने कुरा आउँछ र?
ल दुईटा तर्क आयो। ल यही ल नौपानेजी, यो धारा 298 को दुईटा अहिले विश्लेषण, एउटा चाहिँ अब अहिलेकै सरकार अल्पमतमा परे निरन्तर भइरहन्छ किनकि जन्मने त्यहाँ कुनै पनि प्रावधान छैन नयाँ सरकार भन्ने आयो।
व्याख्या हो, छैन, हो।
अर्को चाहिँ एनपिजीले जुन भनिरहनु भएको छ नि होइन, पुरानै तरिकाबाट ओलीजी जसरी प्रधानमन्त्री भन्नुभएको थियो त्यही प्रोसेसबाट आइहाल्छ नि प्रधानमन्त्री भन्ने उहाँको तर्क है। कुन चाहिँ सही हो?
अब यसमा सिद्धान्तमा जानुपर्छ, कुन सही हो भन्नका लागि होइन, यहाँ भन्नै अप्ठ्यारो छ।
होइन, सिद्धान्तमा नजाउँ न।
संसदको सिद्धान्तले भन्दा एमपीजीले भनेको ठिक, व्यवस्थापिकाको संसद आँखाले सिद्धान्तले हेर्दा खड्ग ओली ठिक।
भनेपछि व्यवस्थापिका संसदको, ल ल होइन ल ठिक छ, व्यवस्थापिका संसदको
यो के हो पहिले छुट्याउनुहोस्। व्यवस्थापिका हो भने खड्ग ओली ठिक, संसद हो भने एमपी शाह ओली ठिक।
भनेपछि व्यवस्थापिका संसदको कोणबाट चाहिँ को ठिक?
पहिले भन्नुहोस् यो के हो? यो त्यो दुईटा त ठिक हो, सिद्धान्तमा कसरी दुईटा तपाईँले मिलाउनै यहाँ हो।
होइन होइन, अहिले त व्यवस्थापिका संसद छ नि त हामीसँग, भनेपछि कुन ठिक?
व्यवस्था सम्भव हो भने दुईटैमा संसदीय सिद्धान्तले उहाँ ठिक, व्यवस्थापकीय सिद्धान्तले खड्ग ओली ठिक, दुईटै छन् यहाँ।
बुझेँ। अब व्यवस्थापिका संसद
दुईटै जसले सक्यो त्यसले हुन्छ यहाँ।
ए जसले बल उचाइ गर्यो
अब अहिले त यहाँ त जसले बढी मान्छे मार उही प्रधानमन्त्री हुने देश, जसले हाउसमा चाहिँ कब्जा गर्न सक्यो, डाङडुङ गर्न सक्यो, उसैको कब्जा हुन्छ यहाँ त। यहाँ त उही लिगलिगी गोट्न छ।
त्यो
पहिले कुदेर पाइन्थ्यो सत्ता, अहिले मान्छे मारेर पाइन्छ।
नौपानेजी ठट्टा गरे जस्तो भयो, त्यो हदसम्म नि होइन नि त कुरो, त्यो हदसम्म हो र भने जनताले मत दिएर जिताएर काङ्ग्रेसलाई ठुलो बनाएको, एमालेलाई अलि सानो अनि माओवादीलाई झन् सानो बनायो होइन?
होइन, यथार्थ हो, होइन यथार्थ त्यही हो त। हामी सबभन्दा ठुलो पार्टी, मत पनि कसरी दियो? अब यो मतको पनि छ, होइन मतको पनि अलग्गै छ। यो मतको चाहिँ भ्रष्टाचार गरे, पैसा लगाएर खन्याएको छ, भोट लुटेको छ, कब्जा गरेको छ, ती आफ्नो फेरि चुनाव गरेर हेरौँ त कसको के हैसियत हुँदो रहेछ।
होइन, यो त प्रजातन्त्रका प्रतिको घृणा नै भयो, त्यसो होइन।
प्रजातन्त्र भनेको लुटतन्त्र होइन, अहिले त लुटतन्त्र चलिरहेको छ।
अब एउटा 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 कुरा के होइन, अब यसलाई चाहिँ यसलाई कसरी
नयाँ लुटतन्त्र भन्दा पुरानै लुटतन्त्र ठिक भन्नुभयो बागेनजीले चाहिँ।
योभन्दा त धेरै बेटर थियो।
होइन, त्यसो होइन।
हिजो त पञ्चायत के अरे उसका मन्त्री भ्रष्टाचारमा ठहरेका मान्छे थिए, मुद्दा चलेको थियो।
आखिर
अहिले चलो एउटा
जनताले अन्तर्राष्ट्रिय समुदायले पूर्ण प्रजातान्त्रिक प्रक्रियाबाट निर्वाचन भएको भनेर चाहिँ भनेकै छ। प्रधान न्यायाधीशले गराएको निर्वाचन हो, जहाँ चाहिँ उहाँहरू आफै उहाँहरू चाहिँ जहाँको वरिष्ठ अधिवक्ता हुनुहुन्छ।
त्यो आवरणको कुरो मात्रै हो भन्छन् नि।
त्यसकारण त्यो डेमोक्रेटिक एक्सर्साइजबाट आएको अन्तर्राष्ट्रिय समुदायले मान्यता दिएको एउटा निर्वाचित संस्थालाई लुटतन्त्र धाँधली गरेर भ्रष्टाचारको पैसा कमाएर आएको भनेको त त्यो त चाहिँ जसलाई जे भने पनि हुन्छ।
त्यो त होइन, उत्पादन कस्तो रहेछ त? उत्पादन त यही संविधान हो नि।
म यस्ता कुराहरूसँग सहमत हुँदैन।
9 महिनामा घाडा निकाल्यो यसले, कस्तो राम्रो चिज बनाएको
तर खालि म एउटा कुरा के भन्न चाहन्छु भने अहिले पनि बहस चलिरहेछ। केपी ओली मुलुकको प्रधानमन्त्री हुनुहुन्छ र पाको राजनीतिज्ञ पनि हुनुहुन्छ।
ल ल एउटा कुरा सुन्नु, छिटो मैले सोध्न खोजेँ, नौपानेजीले भने जस्तै व्यवस्थापिकाको दृष्टिकोणबाट हेरेर अल्पमतमा परे पनि सरकारले अहिले हट्न खोजेन भने
मलाई पुरा विश्वास छ कि उहाँले निकास दिनुहुन्छ। सरकार त हट्नै पर्यो नि, सरकार त होइन, तर्क आयो, तर्क त चाहिँ
यहाँ आयो तर्क आयो नि त, हट्न खोजेन अनि के गर्ने त? यो मुलुकलाई एउटाले धकेल्ने, अर्को त्यहाँ टाँसिन खोज्ने, अनि मुलुकलाई भड्खालोमा हाल्ने।
होइन होइन, अविश्वास प्रस्ताव पास भएको मान्छेले म कुर्सीमा बसिरहेको छु भनेपछि मिल्छ?
उप प्रधानमन्त्री भीम रावलजीले भन्नुभयो अल्पमतमा परे
ऊ प्रधानमन्त्री पनि भन्ला, चाहे कुनै एमालेको कार्यकर्ताले पनि भन्ला, तर न्याय नियम संविधानको प्रक्रियाले के भन्छ त्यो महत्त्वपूर्ण।
तपाईँहरू संविधान मान्ने कि नमान्ने? एमपीजी तपाईँहरू संविधान मान्ने कि नमान्ने?
संविधान नमान्ने भन्ने कुरा आउँछ
हो, संविधानको व्याख्या विश्लेषण मान्नु पर्ला। त्यसो हो भने त व्यवस्थापकीयको दृष्टिकोणबाट हेर्दा अब अहिले सरकार नछोडे पनि हुने भयो, यहाँ नौपानेजी भन्नु भएको छ। संसदको दृष्टिकोणबाट हेर्दा छोड्नुपर्ने हो, तपाईँ भन्नु भएको छ। अब दुइटैको
अब यो पहिले के हो यो तय गर्नुहोस्,
होइन।
हो यो पत्ता लगाउनु पर्यो।
यहाँ एउटा कुरा तपाईँले चाहिँ
यो व्यवस्थापिका हो कि संसद हो?
यो प्रश्न हुने भएदेखि
एउटा कुरा के बुझ्नुहोस् भनेपछि व्यवस्थापिका भन्ने कुरा पनि चाहिँ माओवादीकै साथीहरूका कारणले आएको केन्द्र भएको छ।
माओवादी केन्द्र भएको छ अहिले त्यो
त्यसकारण संसद भन्ने कुरा पनि एमालेका साथीहरू पनि लगातार संसदीय अभ्यासमा आएकै पार्टी हुन्। त्यसकारण यसमा चाहिँ काङ्ग्रेस, एमाले, माओवादीको कुरा गर्नुभन्दा पनि अहिलेको परिस्थितिलाई हामीले कुन रूपमा लिनुपर्छ भनेपछि प्रजातन्त्रको मूलभूत प्रजातन्त्रको सार के हो, यो संविधानको सार के हो, यो संविधानको भावना के हो, संविधानले अक्षर के लेखेको छ, यसमा जानु पर्यो।
कुरो नगरी भएन, आफ्नै व्याख्या गरेपछि भन्नु परेन कुरो। त्यही त लेख्या अक्षरको यहाँ वकिल साहब भनिरहनु भएको छ, लेख्या अक्षर यताबाट हेर्दा गाई, उताबाट हेर्दा गधा, कसलाई के मान्ने?
यसरी जाँदाखेरि हामीले चाहिँ त्यसलाई पटक पटक पढौँ, छलफल गऱ्यौँ। होइन, त्यो त उहाँहरूको उपमा हो, म त्यतातिर जान चाहन्न। हामीले लेखेको देख्दाखेरि, मलाई लेखेर देख्दाखेरि अब धेरै फरक फरक विपरीत राजनैतिक मान्यता भएका राजनैतिक शक्तिहरू एक ठाउँमा आउँदाखेरि उहाँहरूले भने जस्तो क्रिस्टल क्लियर त छैन, तर संविधानविदले नै लेखा जस्तो, जस्तो विज्ञहरूले लेखेको जस्तो त्यसको ल्याङ्ग्वेज भाषा नहोला, तर त्यसले प्रजातन्त्रको इसेन्सलाई, प्रजातन्त्रको मूलभूत कुरालाई समातेको छ, मुलुकलाई दिग्दर्शन दिएको छ।
मुलुक जाने हो नि त, यस्तै कुरो लेख्न पर्छ, झन् झन् झगडा पार्ने कुरो लेख्न पर्छ। ए ल ल आउँछु नि त छिटो।
यो 9 महिना चाहिँ संविधान कार्यान्वयन हामीले गर्न सकेका छैनौँ, फेल भयो भन्न थालिसक्यौँ, त्यो अलिकति हतारको कुरा भयो।
नौपानेजी तपाईँको तर्कमा टेक्ने हो भने सुन्नुहोस् त, त्यस्तो नहोस्, त्यस्तो नहोस्, यो प्रश्न मैले सोध्नै पर्यो। केही गरी प्रधानमन्त्री दिवंगत हुनुभयो भने यो मुलुकमा त्यसो भए कोही नयाँ प्रधानमन्त्री बन्दैन।
होइन, त्यहाँ तल छ संविधानमा दिवंगत हुनुभयो भने वरिष्ठ मन्त्रीले प्रधानमन्त्रीको काम चलाउँछ भन्ने छ। अब अहिले म समस्या कहाँ देख्दैछु भने मानव एकछिनलाई अविश्वास प्रस्ताव पास गरेर राष्ट्रपति कहाँ गयो, पदमुक्त गरिसकेपछि केयरटेक उही हुन्छ, फेरि अर्को हुँदैन।
जसरी माधव नेपालजीले 7 महिना चलाउनु भयो नि,
अब राष्ट्रपति त हामीहरूले एमालेको ब्रान्डेड मान्छे राखेका छौँ। खड्ग ओलीजीको भनाइ उहाँले मानेर सरकार प्रधानमन्त्री बनाउन आह्वान हाउसलाई गरिदिनु भयो भने के गर्नु भएन भने के हुन्छ?
महाअभियोगको कुरा गरिरहनु भएको छ नि त यहाँ काङ्ग्रेस माओवादी
कहाँ कसरी महाअभियोग लाग्न सक्छ?
कसलाई कसलाई
भएन भने खड्ग महाअभियोगको
राष्ट्रपतिलाई
राष्ट्रपतिको त राष्ट्रपति
2/3 चाहियो नि त। यहाँ त्यो
भोलि यदि त्यो कन्डिसनमा
होइन र,
कन्डिसनमा 2/3 लाग्नु पर्यो,
महाअभियोग लाग्न सकिन्छ कि सकिँदैन भन्ने छलफल भइसकेको छ।
होइन होइन राष्ट्रपति यसो छ नि, राष्ट्रपतिको त भूमिका नै कुन बेला आउँछ भनेपछि उनले शपथ ग्रहण गराउने बेला आउँछ।
2/3 चाहियो नि, दुईलाई उहाँको छैन। होइन होइन, अहिले
त्योभन्दा अगाडि 7 दिनको लागि सहमतीय सरकारको लागि आह्वान
त्योभन्दा अगाडि के
आह्वान गर्नुपर्छ बहुमती।
गर्नुपर्छ नि।
सहमतीय सरकारको लागि त हाउसमा पो निर्वाचन हुन्छ,
होइन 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 होइन, सहमतिको सरकार राष्ट्रपतिले आह्वान गर्नुपर्छ,
298 को धारा 2 मा सहमतिको लागि आह्वान गर्नुपर्छ। त्यो भएन भने 3 अनुसार बहुमतमा जाने हो एनपीजी।
भएन भने अनि
संसदले चुन्छ।
निर्वाचनमा जाने।
सहमतिको त आह्वान त कसैले गर्नु पर्यो नि त।
अब राष्ट्रपतिजीले यो काम गरिदिनु भएन भने
उहाँमाथि महाअभियोग लाग्न सक्छ सक्दैन?
महाअभियोग त 2/3 चाहियो नि त।
होइन, 2/3 पो लाग्ने त भने सुरु त हुन सक्ला नि त।
उसले जसलाई पनि गर्न सकिन्छ त, किन नसकिने, जे पनि गर्न सक्छ।
खुब रोमाञ्चक खेल, खुब रोमाञ्चक खेल छ है यो।
र यो कस्तो छ भने यो संविधान कुखुरो जेठो कि अन्डा जेठो खालको संविधान छ। यहाँ पहिले के सृष्टि भयो, कुखुरो सृष्टि भयो कि अन्डा सृष्टि भयो? यो संविधानको व्याख्या यस्तै खालको छ। यति अघि मैले भने नि सुरुमा, सिकारु लेखनदासले लेखेको तमासोको हालत जे हुन्छ नि, यो संविधानको हालत त्यसो छ।
अब यसमा यदि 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 यदि
र अझ भनौँ न, संसारको संविधानको कोटीमा राख्दा म चाहिँ के भन्छु भने यसलाई यो संविधानको श्रेणीमा पर्दैन।
ल एनपीजी,
यो उहाँ अघि भन्नुभयो राजनीतिक सहमतिको दस्तावेज हो। राजनीतिक सहमतिको दस्तावेज हो भने संविधान सभाबाट यसकै 200 अरब खर्च गरेर 20,000 मान्छे मारेर यो नाटक किन गर्नु पर्यो? यसको जवाफ नेपाली जनतालाई हो।
त्यो राजनीतिक सहमतिको वातावरण बन्नको लागि त पर्यो
तर संविधान भनेको त 200 वर्ष पछाडिको समस्या हेरेर लेखिन्छ, त्यो संविधान निर्माताको कुरो हो। यहाँ 9 महिना पछाडिको संविधानको समस्या यिनीहरूले हेर्न सकेनन् भने यिनीहरूले यो देश कसरी
एनबिजी के भन्न खोज्नु त्यो त सल्टिन्छ नि त।
यसो छ
चलाउँछन्?
वकिल साहबहरूलाई के लाग्छ यो देश अब ठप्प अडिन्छ, यहाँ स्विच दबाएर बत्ती निभे जस्तै हुन्छ भन्ने लाग्छ कि के हो?
अब यही हो भने त देखिरहेको छ के कसरी चलो, चलिरहेको छ नि त देश त।
त्यो लाग्छ होइन होइन, तपाईँहरूलाई चाहिँ लाग्छ अब स्विच निभाएर तर स्विच निभाउँदा बत्ती निभ्छ नि, अँध्यारो हुन्छ नि, त्यस्तै हुन्छ, मुलुक खत्तमै हुन्छ
निम्न सक्छ नि, विकल्प निस्किन्छ, विकल्प निस्किन्छ।
त्यो पेसिमिस्ट कुरा भयो र अलिकति निषेधको कुरा पनि भयो।
ल एनपिजी
मूल कुरा के हो भने केपी ओली स्वयं भनिराख्नु भएको छ, नेपाली कङ्ग्रेसका नेता शेरबहादुर देउपा पार्टी सभापतिज्यूलाई उहाँले के भन्नुभयो भने तपाईँ प्रधानमन्त्री हुनुहोस् भन्नुभयो। त्यसपछि चाहिँ रामचन्द्र पौडेलजीलाई उहाँले बोलाएर के भन्नुभयो भने तपाईँ प्रधानमन्त्री हुनुभयो भने यदि उहाँले राजीनामा गर्दाखेरि या नगर्दाखेरि पनि यदि सरकार परिवर्तनको परिकल्पना नै संविधानभित्र छैन भन्ने कुरा उहाँले मानेको भए अरू मान्छेलाई सत्ता हस्तान्तरणको कुरा किन गरिराख्नु भएको छ?
भन्नुभयो, सबैलाई बाँडिरहनु भएको छ प्रधानमन्त्री कुर्सी भन्ने। एनपिजी कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ।
त्यसकारण उहाँ पनि सहमत हुनुहुन्छ। राजनीतिमा कहिलेकाहीँ राजनैतिक रूपमा क्यास गर्नका लागि मान्छेले आफ्नो कुरा भनिराखेका हुन्छ। जस्तो उहाँहरूले पनि विभिन्न राजनैतिक मुद्दाहरू
होइन होइन, सुन्नुहोस् न, हामीसँग टाइम लग्जरी भयो भने त तपाईँले यो खेल खेले सबैले रोमाञ्चक तरिकाले हेर्थे है। हामीसँग त्यति धेरै समय छैन। 2074 माघ 7 मा हामीले धेरै काम भ्याइसक्नुपर्छ। अब यसरी समय खर्च गर्ने अवस्थामा फस्यौँ भने त मुलुक कता जान्छ त भन्नुहोस् त। यहाँ नौपानेजीले सङ्केत गरेर जाने हो नि त।
होइन, यसमा त जानै हुन्न हो। यसमा चाहिँ अलमलमा पर्नुपर्ने कुरा केही छैन। यो धेरै तत्त्वहरू चाहिँ खेल्न खोजिरहेका छन्। बडो मुस्किलले नेपाली जनताले 70-80 वर्षपछि यो संविधान बनाएका छन्। यसमा नेपाली जनताको स्वामित्व छ। देशभित्र पनि केही तह तब्काहरू असन्तुष्ट होला, तर असन्तुष्टिलाई सम्बोधन गरेर उनीहरूलाई पनि समायोजन गर्ने आफ्नो कोसिस हाम्रो जारी राख्नुपर्छ। यसरी हिँड्नुपर्ने बेलामा संविधानको दायराभन्दा बाहिर राजनीतिलाई विश्लेषण गर्ने, भोलिको मुलुकको अराजकतालाई प्रश्रय दिने या संविधानवादभन्दा बाहिर गएर मुलुकको राजनीतिको मीमांसा र निकासा दिने कोसिस भयो भने यो मुलुकका लागि दुर्भाग्य हुन्छ।
म आउँछु नौपानेजी, अब के हुन्छ भन्नुहोस् त, के छ अहिलेको परिदृश्यले अब हुने भविष्य के आकलन गरिरहेछ?
अब मैले एउटा के देखिरहेको छु भने अघि पनि म बारम्बार भने, यो सिस्टम र यो संविधान र यी नेताले यो देश चल्दैन, देखेर राख्नुहोस्।
कहाँबाट ल्याउने त? मङ्गल ग्रहतिर
अरू निकाल्नुपर्छ नेपाली जनताले। यी नेता भनेको दिल्लीबाट आएका नेता हुन्।
कहाँ कहाँ कहाँबाट जाने त? अब नागार्जुनतिर जाने कि?
अब यीबाट जाने, यी नेपाली भूमिबाट आउनुपर्छ। नेपालका पार्टी कि चिनको ट्याग लागेका छन् कि भारतको ट्याग लागेका छन्। भारतको ट्याग लागेको यहाँ प्रधानमन्त्री भयो, चिनले खुट्टा तान्न थाल्छ, चिनको आयो भारतले खुट्टा तान्छ। यसैको परिणाम हो एक वर्ष कुनै सरकार चलेनन्। यो कुरो हामीहरूले राष्ट्र लुट्न पाइन्छ। राष्ट्र लुट्नका लागि यो संविधानभन्दा स्वर्ग अर्को कुनै पनि छैन।
तर देश यस्ता चिजले चल्दैन, त्यो ठोकुवा कुरो।
कस्ता चिजले चल्छ त?
अब आउँछ, त्यो त भविष्यले भन्छ, पर्खिनुहोस् न, केही समय लाग्ला।
त्यति सुदूर भविष्य सोधेकै होइन कि अब सरकार कसरी बन्छ कि बन्दैन, कहिलेसम्म बन्छ भनेर सोधेँ।
उहाँहरूको यो सरकार बन्ने र नबन्ने नेपाली दुनियाँलाई फरक छैन। सरकार बन्दा होइन, सरकार बन्दा 500 मान्छेलाई फाइदा हुँदो रहेछ, 500 मान्छेलाई नोक्सान हुँदो रहेछ।
नभए पनि पाइयो नि त।
500 मान्छे सत्ताको राष्ट्र हो।
तैपनि ल 500लाई फाइदा हुने कुरो कता कता जान्छ त अब भन्दैन।
अब त्यो 500को सरोकार मेरो सरोकार छैन। यो सरकार जाँदा नाफामा यो अब त्यो उहाँहरूले बनाउनु होला नि, यो लिग लिग कोड जस्तो, जसले बढी मान्छे चाहिँ उ गर्न सक्छ त्यसैले बन्ला।
धारा 298 अन्तर्गत नयाँ सरकार बन्छ कि बन्दैन?
र त्यसैले सजिलो म देख्दिनँ। त्यसैले मलाई भन, यो सरकार आउँदा मेरो केही हुनेवाला पनि होइन, यो सरकार जाँदा पनि केही हुनेवाला होइन। तर मेरो निश्चित चाहिँ हो, देशलाई हुँदैन।
तपाईँलाई केही नभए पनि देशलाई त केही हुन्छ नि त।
500 मान्छेलाई नाफा, 500 मान्छेलाई नोक्सान हुन्छ।
अब देशलाई किन हुँदैन? यो सरकारले राम्रो काम गरिदियो भने जनताले सुख पाउँदै होला।
यिनै मान्छे हो नि हिजो पुष्पकमल दाहाल प्रधानमन्त्री भयो, के गर्नुभयो नेपालमा? फेरि उहाँ प्रधानमन्त्री हुने के हुन्छ?
ल अन्त्यमा ल एनपिजी
सिन्जो र उहाँको फलायो, के पलाएको छ? छैन। त्यसैले यो राष्ट्र लुट्ने टोपी खेल हो यो। तिमीले 9 महिना लुट्यौ, अब पालो मेरो, फेरि 9 महिना पछाडि अर्को पालो।
पालै पालो एनपिजी
यो राष्ट्र लुट्ने पालो बाहेक नेपाली दुनियाँलाई केही हुँदैन।
7 बुँदेमा पालो बाँड्नु भएको छ क्यारे तपाईँहरूले, 9-9 महिना खाने भनेर होइन? के हो यो तरिका?
तपाईँले चाहिँ त्यसलाई पालो भन्नुहोस्, जिम्मेवारी बाँडफाँड भन्नुहोस्।
अनि के गरे त भने यो 5-9 महिना तपाईँ प्रधानमन्त्री, 9 महिनापछि मेरो पालो, यो कहाँको राजनीतिक अभ्यास हो?
यो त अब हामी गठबन्धनीय संस्कृतिमा गइसक्यौँ।
बाँडीचुँडी खानै पर्छ गठबन्धन।
अब उहाँहरूले चाहिँ उहाँले भनिसक्नुभयो कि हामीले यस्तो निर्वाचन पद्धति अङ्गीकार गरेको छौँ कि एउटै पार्टीको बहुमतको सरकार बन्ने सम्भावना कम छ।
ल हुन्छ,
अब गठबन्धनमा गइसकेपछि गठबन्धनहरू अब नेपालको राजनीतिमा स्थायी रहन्छन्, तर नेतृत्वहरू या चाहिँ जाने मान्छेहरू चाहिँ व्यक्तिहरू परिवर्तन भइरहन्।
के गर्छ त अन्त्यमा नयाँ सरकारले के गर्ला त सङ्केत छैन।
किन छैन?
छ ल हुन्छ हुन्छ, हस् हस्।
नेपाल नयाँ सरकारले चाहिँ मुलुकको यावत समस्याहरूको समाधान गर्छ।
मुलुकको यावत समस्या समाधान गर्न सबै एक ठाउँमा बस्नै पर्छ। तपाईँहरू सबै सरकारमा नबसे पनि राष्ट्रिय एजेन्डामा आएर एक ठाउँमा बस्नुहोस्। नौपानेजीले भने त भविष्यवाणी त्यो पुरा नहोस्, तपाईँले भने जस्तै होस् ल होइन, होस्।
न्यौपानेजी ज्यादा निराश हुनुभयो, न्यौपानेजी ज्यादा निराश हुनुभयो, त्यस्तो आवश्यकता छैन।
यही सरकारले केही गरोस्, एक पात्रले केही गरोस्, शुभेच्छा।
अब एउटा बहुमतीय प्रक्रियाबाट जहिले पनि सरकारहरू बन्छन्।
गरी खाउँ नि दलहरूले, हस् गरी खाउन्, सबैको शुभेच्छा होइन त नौपानेजी, यसमा शुभेच्छा ल हस्।
संसदीय खाउन् भन्ने कुरा होइन कि
गरी खाउनु होइन, लुटी खाउनु।
संसदीय अभ्यासै हो नि यो त।
होइन सकेसम्म गरी खाएर जनतालाई सुख दिउन्, हाम्रो शुभेच्छा। त्यो गर्नको लागि आफ्नो ठाउँबाट पहल गर्नु पर्ला, तपाईँहरू पनि पहल गर्नुहोस्, हाम्रो शुभेच्छा। समय दिनुभयो, धन्यवाद।
हस्, तपाईँले सम्झिनुभयो, धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, आज हामीले छलफल गऱ्यौँ वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपाने र नेपाली काङ्ग्रेसका नेता तथा सांसद एनपी साउदसँग। आजको कार्यक्रमको समय सकिएको छ। म सुशील पाण्डेलाई पनि कार्यक्रमबाट बिदा दिनुहोस्। हस्त नमस्कार।
Sponsored by
Jagdamba Chakki Atta.
Real Roast Apple, light and refreshing.
Dubai by Quick Tom Yum.
Cable Zoom, नेपालको सबैभन्दा फास्टेस्ट इन्टरनेट।
अशोक मोबाइल, तपाईँको प्रगति हाम्रो चाहना।
यस रेडियो अनलाइन सर्भिसको 17 वार्षिक उत्सवको उपलक्ष्यमा सम्पूर्ण ग्राहकवर्ग तथा शुभेच्छुकहरूमा धन्यवाद ज्ञापन गर्न चाहन्छ। र साथमा लिएर आएको छ सत्रमा सत्र, सत्रै सत्र, यत्र तत्र सर्वत्र। अनुरोध।